नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल र भारतको बीचमा सन् 1950 मा भएको सुगौली सन्धि र त्यसपछि थुप्रै त्यस्ता सन्धि सम्झौता समझदारी थुप्रै भएका छन्। ती सन्धि सम्झौता समझदारीहरू कति कार्यान्वयन भए, कति कार्यान्वयन भएनन् र कार्यान्वयन हुन सकेनन् भनेदेखि किन सकेनन्, यी यावत प्रश्नहरू अहिले रहिरहेका छन्। नेपालको सन्दर्भमा कैयौँचोटि कुरा उठाएका छन् कैयौँ राजनीतिक दलहरूले, कैयौँ कूटनीतिज्ञहरूले, विशेषज्ञहरूले कि सन्धि हुने, सम्झौता हुने, समझदारी हुने तर कार्यान्वयन नहुने सबैभन्दा दुरूह, सबैभन्दा दुःख लाग्दो विषय यो छ भनेर उनीहरूले प्रश्न उठाइरहेका छन्। र एउटा इतिहासमा त्यस्तो मोड आइपुगेको छ जहाँ भारतको पनि नेपालको पनि दुवैतर्फका एउटा प्रबुद्ध समूह भनेर गठन गरिएको छ र त्यसको पहिलो चरणको बैठक नेपालमा भएको छ। त्यो बैठक मार्फत अब सबै खालका सन्धि सम्झौताहरूको बारेमा बहस गर्न सकिन्छ, समीक्षा गर्न सकिन्छ भनेर कुराहरू सतहमा आइसकेको छ। त्यसमा वास्तवमै कुराहरू कति गहिरेर अगाडि जान सक्छन्, नेपाल आन्तरिक रूपमै कति सुदृढ छ यस्ता कुराहरू उठाउनको लागि राष्ट्रिय समझदारी कति बनेको छ, सरकार स्वयं यो कुरा उठाउनको लागि कति समर्थ छ, प्रबुद्ध समूहमा रहेका प्रबुद्धहरू वास्तवमै प्रबुद्ध छन्, उनीहरू कुरा उठाउन सक्ने क्षमता भएका व्यक्तित्वहरू छन् वा यो एउटा देखावटी प्रबुद्ध समूह मात्रै हो? प्रश्नहरू यसरी थुप्रै सतहमा आएका छन् र यसको बारेमा बहसहरू, चर्चाहरू, टिप्पणीहरू हुन थालिरहेको छ। आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र यो खालको बैठकको सुरुवात जुन भएको छ यसबाट नेपालले के लाभ लिन सक्छ होला त, कसरी यो लाभ लिन सक्छ होला त, यसबाट लाभदायी नेपाल हुन्छ वा यो बैठक पनि सामान्य खालको हुन्छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो आफैमा एउटा महत्त्वपूर्ण घटना हो होइन, यो दुवै देशको एउटा व्यक्तित्वहरू बस्ने, छलफल गर्ने, साझा रिपोर्ट तयार पार्ने र त्यो रिपोर्ट दुवै देशका व्यक्तित्वहरूले आफ्नो आफ्नो देशको प्रमुख सरकारलाई दिने भनेर त्यो रिपोर्ट दिइसकेपछि कार्यान्वयनमा चाहिँ के हुन्छ, अहिले त्यहाँबाटै प्रश्न सुरु भएको छ नि होइन?
अब पहिले त यो प्रबुद्ध व्यक्तिहरूको मनोनयन भयो र पहिलो बैठक नेपालमाबाट सुरु भयो हिजो र आज बैठक। यो यस निम्ति महत्त्वपूर्ण छ कि 50 को सन्धि फेर्नु पर्यो भनेर मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला पहिलोपल्ट उठाए र त्यसपछि प्रत्येक सरकारले यहाँ मबाट दिल्ली जाँदा दिल्लीको आउँदाखेरि 50 को सन्धि बारेमा विचार पनि हुँदैछ भनेर उल्लेख चाहिँ गरेका छन् र
भित्र भने नि नभने नि बाहिर चाहिँ भनेका छन्।
भनिरहेछ। र अर्कोतर्फ बिचमा एकचोटि होमवर्क गरेका थियो अहिलेको उपप्रधान तथा परराष्ट्र मन्त्री परराष्ट्र मन्त्री रहँदाखेरि संयुक्त सरकारको त्यो बेला एउटा नन पेपर अथवा चाहिँ के छ भन्दाखेरि एउटा ड्राफ्ट यस्तो खालको सन्धि भए हुन्छ, हामी 50 को सन्धिको ठाउँमा यस्तो सन्धि चाहन्छौँ भनेर यहाँका विभिन्न पार्टीहरूसँग सल्लाह गरेर उसले चीन यो भारत भ्रमण गर्दाखेरि त्यो पेपर भारतलाई बुझाए, तर त्यसको रेस्पोन्स वार्मली आएन र त्यो त्यत्तिकै रहिरह्यो हो भन्दाखेरि त्यसपछि अनि बाबुरामजी प्रधानमन्त्री हुँदा जाँदाखेरि बाबुरामजी पढे लेखेका मान्छे, उहाँले विज्ञहरूको समूह एउटा बनाएर रिभ्यू गराउँ नि त भन्ने भयो र सबै सन्धिहरूको रिभ्यू गराउँछु भनेर त्यो बेलाको संयुक्त विज्ञप्तिमा निस्क्यो। त्यसलाई क्यारी अन गर्छु भनेर सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि भन्यो, मोदीजी आउँदाखेरि पनि यो कुरा दोहोरियो। र अब ओलीजी आएपछि नेपालको तर्फबाट 4 जनाको नाउँ यो डाक्टर भेषबहादुर थापाको संयोजकत्वमा गठन भयो।
गठन
त्यसको लगत्तै भारतले पनि कोश्यारीजीको संयोजकत्वमा 4 जना मनोनित भयो। अब कहिले होला भनेको हिजो साइड जुर्यो, त्यसको बैठक भयो।
भयो। यो बैठक हुनु नै महत्त्वपूर्ण कुरा हो होइन?
बिगिनिङ भयो नि, मतलब के कुरामा राजी भयो भन्दाखेरि 50 को सन्धि भारत र नेपालको बिचमा भयो, मोहन शमशेर प्रधानमन्त्री र भारतको राजदूत सिपिएन सिन्हाले सही गरेको तह पनि नमिल्ने 7 सालको क्रान्ति बढाए बेलामा जोगाइदिएलाका यस्तो असमान सन्धिमा सही गरेपछि भन्ने उद्देश्यले मोहन शमशेरले गरेका थिए। त्यो गरेकै दिनदेखि विवादमा रहेको सन्धि हो। केही समयलाई दिल्ली सम्झौताद्वारा उहाँलाई परिवर्तित नेपालको पनि पहिलो प्रधानमन्त्री बनाएर राखे। तर पछि मातृका र बीपीको बिचमा द्वन्द्व चलेपछि मातृकालाई हात लिएर भारतले कोशी सम्झौता पनि गरायो, भारतीय मिलिट्री मिसन पनि ल्यायो। तर संविधान सभाको चुनाव त्यो बेला भएन। र चाहिँ के भयो भन्दाखेरि त्यसपछि यो 50को सन्धिले विशेष सम्बन्धलाई इङ्गित गर्ने, भारतको सुरक्षा छाता ओढ्नुपर्ने, त्यो बेलाको शीत युद्ध दुई ध्रुवीय विश्वमा विश्व विभाजित थियो र चीनसँगको नेपालको सीमा जोडिएको र चीनको सेना तिब्बतमा पनि आइसकेको जनमुक्ति सेना।
इङ्गित गर्ने,
यसले गर्दाखेरि हिमालको दक्षिण सुरक्षाको जिम्मा त मेरो हो भनेर नेहरू डक्ट्राइन पनि त्यसलाई भन्छ र त्यो प्रभाव र प्रभुत्वको जिम्मा साना देशहरूको लिने त्यो सिद्धान्त अन्तर्गत यो सम्झौता भयो। त्यसैले त्यो बेलाको सन्दर्भ, शीत युद्धको सन्दर्भ, त्यो बेलाको सम्बन्ध भनेको चीनलाई कसरी घेराउ गर्ने भन्ने दक्षिणी र पश्चिमी देशहरूको रणनीतिमा नेपालको भू राजनैतिक महत्त्व भएको हुनाले नेपाललाई भारतको सुरक्षा छाता अन्तर्गत ल्याएर चीनलाई घेराउ गर्ने, मोर्चाबन्दी गर्ने नीति अन्तर्गत आएको यो सन्धि हो। तर यो बागमतीमा धेरै पानी बगिसकेका छ र अब यो निश्चित रूपले पहिलेको जस्तो अहिले अन्तर्राष्ट्रिय सिनेरियो पनि त्यस्तो छैन र क्षेत्रीय परिदृश्य पनि फेरिसकेका छ।
अब त्यो फेरिएको, अब
यसैले यो फेरिएको अवस्थामा नयाँ सन्धिको आवश्यकता देखियो।
त्यो नयाँ सन्धि भने चाहिँ 1950 को सन्धि अब काम छैन भन्ने कुरामा दुवै देश सहमत भएका हुन् र?
एक प्रकारले त्यो सहमत भएको हो। यो त्यो 50को सन्धि कस्तो रह्यो भन्नुहुन्छ भने यो मातृका रहन्जेल चाहिँ रह्यो, टङ्कप्रसादजी आएपछि अलिअलि चलाउन थाल्यो। यो महेन्द्रले शासन लिइसकेपछि त त्यसलाई निष्क्रिय बनाउनुतर्फ नै गयो, कोदारी राजमार्ग खोलेर चाहिँ त्यसपछि अझ 69मा आइसकेपछि त मिलिट्री मिसनलाई नै फर्कायो। यो कृष्ण विष्ट प्राइम मिनिस्टरको रूपमा उहाँले राइजिङ नेपालमा अन्तर्वार्ता छपाएर हामी खुल्ला रूपले माग गर्छौँ फर्क नेपाललाई सुरक्षाको साथ भनेपछि
भनेपछि अहिले त्यस भए जुन सुरुवात भएको छ प्रबुद्ध समूह भनेर बैठकको सुरुवात भएको छ, यसले त्यस भए 50 को सन्धि
मैले 50को सन्धि मैले भन्न खोजेको के छ भने मोर एब्युज देन अनर, त्यसको पालना भन्दा पनि उल्लङ्घन बढी भएको छ।
उल्लङ्घन बढी भएको छ।
62मा इन्डिया र चाइनाको बोर्डर वारको बेला सन्धि अनुसार त भारतलाई नेपालले सहयोग गर्नुपर्ने नि, त्यो नगरिकन साँढेको जुधाइमा बाछाको मिचाइमा नेपाल पर्न चाहँदैन भनेर तटस्थ बस्थ्यो नि। भारत पाक युद्धमा पनि नेपाल तटस्थ बस्यो, भारत चीन युद्धमा तटस्थ बस्यो।
अब त्यसो अहिले होइन,
भन्दाखेरि यो त सती देवीले बोकिया लास जस्तै हो 50को सन्धि, कार्यान्वयन नै भएको छैन।
अब त्यसो भएदेखि अब नेपालको तर्फबाट यो कुराहरू उठाउँछौँ भनेर संयोजकजीले भन्नुभयो, हामीले पनि सुन्यौँ, तपाईँले पनि सुन्नुभयो होला, अलिक बढी इन्फर्म हुनुहुन्छ होला तपाईँ। अब यो कुराको त्यसो भए 1950 को सन्धिको खारेजीको दिशातर्फ अघि बढ्यो। त्यसो भएदेखि
नेपालले त्यो माग गरेको छ, भारतले के भन्नु तिम्रो
नेपालले खारेजीको माग गरे कि केही बुँदा संशोधनको माग गरे?
त्यो अब संशोधन भन्ने त्यो सन्धिमा क्लजै छैन।
अब त्यसो हो भनेदेखि होइन, खारेजी गर्ने हो भनेदेखि त्यहाँ एउटा बडा मिठो क्लज रहेछ नि होइन, दुई देशमध्ये कुनै एउटा देशले एक वर्ष अगाडि सूचना जारी गरे हुने रहेछ नि त फेरि।
त्यो सन्धिमा के छ भन्दाखेरि हो त्यो किन गर्यो भने एक वर्षभित्रमा सरकारै बदलिदिएला, एक वर्षसम्म पनि भारतसँग खारेजीको माग गरेर अड्न सक्न गाह्रो छ भनेर आँट नगरे हो।
त्यो नेपालले किन गरेन? यो आँट चाहिँ अब अहिलेको सरकारलाई चाहिँ त्यसो भए एक वर्षसम्म रहन्छु भन्ने छ त्यो?
तर के छ भन्दाखेरि भारतलाई पनि मनाएर अब त यो सन्दर्भ त अन्तर्राष्ट्रिय राष्ट्रिय सन्दर्भ फेरिसक्यो। त्यो बेला चीन चाहिँ भर्खर इस्टाब्लिस भएको र सारा रुस बाहेक उसको पक्ष सोभियत सङ्घ बाहेक अरू थिएन। यो बेला न्याख्नलाई चाहिँ गरे चाहिँ सन्धि अब त वर्ल्डको सेकेन्ड लार्जेस्ट पावर भइसक्यो चीन।
चीन
यसैले हिजोको जस्तो त्यो अवस्था छैन।
भनेको नेपालले अहिले सन् 50 को सन्धिको खारेजीको माग गर्नु पछाडिको एउटा ब्याकअप पावर भनेको चाहिँ चीन हो।
चीन यो विश्व शक्तिको रूपमा ऊ अगाडि जानु
यदि भारतले हामीलाई चाहिँ कथम कदाचित कर्के नजर लगाइहाल्यो भनेदेखि पनि हामीलाई सहायता गर्ने चीन छ भन्ने उद्देश्यका साथ यो कुरा अघि बढिराखेको छ।
छ। त्यो नाकाबन्दी हुने बित्तिकै पारबाँध र यो चाहिँ के ट्रान्सपोर्ट एग्रिमेन्ट भयो, त्यसले पनि विकल्पको बाटो पनि पायौँ, वैकल्पिक आपूर्तिको बाटो सम्भावना पनि खुल्यो। यसले गर्दाखेरि भिजगापटम बन्दरगाहको सुविधा दिएर अब त कम्पिटिसन चल्ने भयो। रेलले जोड्ने कुरामा पनि दक्षिण र उत्तरको कम्पिटिसन, बन्दरगाहहरू थप्दै जाने कुरामा सेवा दिनेमा पनि दुईटाको कम्पिटिसन। यसैले यो वैज्ञानिक दृष्टिकोणले के हुन्छ भन्दाखेरि हरेक एक्सनको रियाक्सन आउँछ। नाकाबन्दी मोदीजीको कृपाले हामीलाई चाहिँ राष्ट्रिय स्वाभिमान बचाउनको लागि विकल्प खोज भन्ने नेगेटिभ पाठ सिकायो, गएर चीनसँग सम्झौता गर्यो।
अब यही बैठकले अब त्यसो भए के त सन् 50 को सन्धिको खारेजीको कुरालाई अगाडि बढाउँछ त?
अब चाहिँ खारेज होइन, त्यो बेला मैले परराष्ट्र मन्त्री कमल थापा छँदाखेरिको ड्राफ्ट पेपर दियो भने नि त्यो बेलाको टिममा म पनि थिएँ, त्यहाँ कार्यक्रम म सांसद थिएँ र अझ मनमोहनजीले 50को सन्धि फेर्नु पर्यो भनेर राख्दाखेरि त्यसको पनि तयारी समितिमा म थिएँ। मलाई के थाहा छ भन्दाखेरि त्यो बेला हामीले तिनवटा विकल्प छ, एउटा चाहिँ एज it is राख्नु यो सन्धिलाई,
यो भने तपाईँले 53 र 54 सालतिरको कुरा गर्दै हुनुहुन्छ।
अब मुख्य मुख्य पात्र त त्यही तिनीहरू नै छन् नि, त्यही दलहरू छन् नि। र त्यो बेला एज it is राख्दाखेरि नेपालको हात तल पर्या, भारतको हात माथि पर्या छ, मोर you abuse than honour, यसैले एज it is नराख्ने एउटा विकल्प मध्ये त्यो हामीलाई ठिक छैन। दोस्रो विकल्प भने एमेन्डमेन्ट गर्ने, एक त एमेन्डमेन्ट गर्ने त्यो क्लज त्यसमा छैन। दोस्रो के छ भन्दा जे जे कुरा हामी फेर्न चाहन्छौँ त्यो त्यो कुरा भारतले राखिरहन चाहन्छ। जस्तै सुरक्षामा एकातिर लाग्नुपर्ने त्यो कुरा नेपाल चाहँदैन, ऊ त तटस्थ बस्न चाहन्छ, ऊ नचाहने। शान्ति क्षेत्रको प्रस्तावलाई त अस्वीकार गर्ने भारतले नेपालमा उसको प्रभाव र प्रभुत्वलाई नै कायम गरिराख्न चाहन्छ। यसैले र अनि ऊ नेपालमा लगानी पनि निर्बाध होस्, भारतीयले नेपाली सरह सुविधा पाउन् अझ बढी सक्यो भने त्यो चाहिँ फेरि नेपालको संरक्षण गर्नको लागि अर्थतन्त्रलाई, कमजोर अर्थतन्त्रलाई संरक्षणको मेजर चाहिन्छ, कहाँ सबै कुरामा चाहिँ समान हुन्छ भन्ने चाहिने देखियो। यसले गर्दाखेरि एमेन्डमेन्ट जे जे गर्न चाहन्छु त्यही कुरा राखिरहन भारत चाहने भएको हुनाले पुसिङ एन्ड पुलिङ बढी हुने हुनाले नो एमेन्डमेन्ट।
अहिले चाहिँ
दोस्रो विकल्प पनि सम्भव छैन। तेस्रो एउटा विकल्प छ, त्यो मलाई भन्नु दिनुहोस्। तेस्रो विकल्प के गर्ने त भन्दाखेरि एउटा यत्रो नजिकको देशको बिचमा नो ट्रिटी अवस्थामा बस्ने त एक वर्षको नोटिस दिएर त्यो गर्दाखेरि पनि सन्धिविहीन अवस्थामा नबसौँ। के गर्ने त भन्दाखेरि 50को सन्धिलाई पञ्चशीलको कुरा जोडेर गाइडिङ प्रिन्सिपलको रूपमा राखेर 21औं शताब्दी सुहाउँदो नयाँ क्षेत्रमा के सहयोग गर्न सकिन्छ, आतङ्कवादका विरुद्धको सहयोगका कुरा, क्लाइमेट चेन्जलाई सम्बोधन गर्ने कुरादेखि लिएर आर्थिक क्षेत्रमा जलस्रोतदेखि लिएर विविध क्षेत्रमा सहयोगलाई अगाडि बढाउने बुँदाहरू राखेर नयाँ सन्धिद्वारा 50को सन्धिलाई प्रतिस्थापित गर्ने, रिप्लेस गर्ने न हो।
यो चाहिँ तेस्रो विकल्प अहिले हुन गइरहेको,
त्यो तेस्रो विकल्पमा सबै दलहरूको बिचमा सहमति छ, भित्रभित्र कुरा हुँदाखेरि।
अहिले भइरहेको प्रयास पनि यही नै।
यस
अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नु, अलिकति राजनीतिक छ तर जोडिया चाहिँ कूटनीतिसँग छ। एक वर्षको म्याद राखेर सन्धि खारेजीको कुरा गरियो भने त सरकारै कहाँ रहन्छ र तपाईँले अघि जुन भन्नुभयो नि त्यो खतरा अहिले छ कि छैन?
किन नहुनु
छ।
छ। मनमोहनजीले राख्नुभयो त्यो बेला यहाँको ब्युरोक्रेसी र भारत पक्षीय नेताहरूले भनेको छ तपाईँको यो चाहिँ अल्पमतको सरकार हो, अहिले 50को सन्धिको फेर्ने कुरा राख्नुभयो भने तपाईँ फर्कने बित्तिकै तपाईँको प्रधानमन्त्री पद जान्छ, यस्तो कुरा नउठाउनुहोस् भनेर। तर उसले अब आफ्नो विवेकले देखेर कम्युनिस्ट पार्टीको स्थापना कालदेखि 50को सन्धि असमान छ, फेर्नुपर्छ भने बेला मैले प्रधानमन्त्री बेलामा यो कुरा उठाइनँ भने मलाई इतिहासले माफ गर्ने छैन, म आफूले बोल्दै आएको कुराप्रति इमान्दार हुने छैन भनेर त्यो प्रस्ताव राख्नुभयो र भारतले पनि नै भनेन।
परराष्ट्र सचिव स्तरमा पुनरावलोकन गरौँ न भन्यो।
अहिले चाहिँ त्यसमै अहिले चाहिँ यो कुरा उठाइयो, सरकारको स्वास्थ्य बिग्रन्छ भन्ने थाहा पनि छ र पनि उठाइएको कारण भनेको चाहिँ चीनको ब्याकअप त्यसपछि होइन?
एउटा चीन पनि आयो। दोस्रो कुरो चाहिँ भारतमा पनि मोदी आइसकेपछि सधैँ पुरानो कुरा नेपाललाई चित्त नबुझाएको कुरामै हामीले पनि त्यही ठिक छ भन्ने किन व्यवहारमा फेरि यो लागू भएको छैन।
भने उनीहरूले पनि यसमा रिथिङ्क गरे।
उनीहरूले पनि नयाँ अध्याय सुरु गर्न सकिन्छ कि भनेर सुनौ त नेपालले के के कुरा चेन्ज गर्न चाहेको। र कहिलेकाहीँ एउटा वार्निङ गर्न म चाहन्छु यो प्रबुद्ध समूहलाई, त्यो के कुरा भन्दाखेरि सधैँ नयाँ कुरा ल्यायो भने त्यो नेपालकै हित अनुकूल नहुन पनि सक्छ।
यसमा चाहिँ म यही प्रश्न गर्न चाहन्छु, यसमा अझ मेरो प्रश्न सुन्नु, त्यसपछि उत्तर दिन तपाईँलाई सजिलो होला।
जस्तै ल भन्नुहोस् न।
ल ठिक छ, प्रतिस्थापन गर्ने होइन, सन् 50 को सन्धिलाई प्रतिस्थापन गर्नको लागि त नयाँ आउनु पर्यो। त्यो नयाँ आउने सवालमा चाहिँ नेपाल आफै कति प्रष्ट छ, हाम्रो हित के हो र त्यो हाम्रो हित कसरी स्थापित हुन्छ भन्ने कुरामा चाहिँ कति प्रष्ट छ? र तपाईँले वार्न गर्नुभयो नि प्रबुद्ध समूहलाई, उनीहरू कति प्रष्ट छन् यसबारेमा?
पहिले नन पेपरमा त नेपाललाई सुरक्षाको पुच्छर हुनुपर्ने भारतको त्यो हटाउने कुरा नै लेखेको छ। आफ्नो सेफ गार्डहरू यहाँ गर्नु पाउने आर्थिक क्षेत्रमा उनीहरूको अनुचित कम्पिटिसनको मारबाट जोगाउने कुराहरू पनि राखेको छ। अब यो कुरा के छ भन्दाखेरि नेपालको मेजर पोलिटिकल पार्टीमा यो एक किसिमले भित्रभित्र सहमति भइसकेकै कुरा हो। कन्सल्टेसन गरेरै जाने गर्छ भारत भ्रमण गर्नु अगाडि, चीन भ्रमण गर्नु अगाडि। अब यसमा चाहिँ के छ भन्दाखेरि नयाँ सन्धिले रिप्लेस गर्ने भन्ने कुरामा नेपालको प्रमुख दलहरूको बिचमा सहमति छ। त्यसमा मुख्य रूपले के छ भन्दाखेरि सुरक्षामा टाँसिनुपर्ने कुरा नराख्ने, यति वचन राख्ने कि भारत विरोधी गतिविधि गर्न दिँदैन हाम्रो भूमिबाट, त्यो चाहिँ भन्छ।
होइन, तर मलाई एउटा शङ्का
तर भारतको पक्षमा हामी लाग्छौँ भनेर भन्दैन।
हो, तर मलाई एउटा शङ्का यसमा मलाई लागेको शङ्का एउटा के भने हिजोकै दिनमा पनि कोश्यारीजीको एउटा चाहिँ भनाइ आएको छ, चर्चामै छ, नेपालले भुटानबाट सिक्नुपर्छ कसरी भारतसँग फाइदा लिने भनेर उहाँको एउटा त्यो भनाइ जुन आएको छ, अहिले चर्चाकै विषय छ, भनेको हो होइन अथवा के हो त्यो भोलि प्रश्न हुँदै जाला, तर अहिले चर्चामा रहेको विषय जुन छ, यसले भारतको परम्परागत सोचमा कुनै अन्तर आएको पाउनुहुन्छ?
अलिकति अन्तर आएको छ र अलिकति चाहिँ यो कोश्यारी यो पहिलो भ्रमण मोदीजीको भुटानै हो नि। सुरक्षा भुटानसँगको मोडल भने के त भन्दाखेरि सुरक्षा र पानी भारतलाई बुझाउनु है भने अब जो नेपालले सुरक्षामा पनि भारतको अन्तर्गत जान चाहँदैन, किनकि नेपाल ल्यान्डलक कन्ट्री, त्यो त चीन विरोधी खेमामा जाने कुरा आयो। दोस्रो कुरा चाहिँ पानीमा पनि के छ भन्दाखेरि विभिन्न राष्ट्रिय मुलुकहरूबाट लगानी ल्याएर बनाउन चाहन्छ, एउटा देशलाई मात्र सम्पूर्ण स्रोत बुझाउन चाहँदैन। चीनसँग पनि सम्झौता गरेको छ, अमेरिकासँग सम्झौता गरेको छ जलस्रोतमा, बङ्गलादेशसँग सम्बन्ध बढाउन चाहन्छ। यसैले यो दुवै कुरा भुटान मोडल नेपाललाई मान्ने छैन। कि त्यसैले त्यहाँ भुटानको कुरा भुटानलाई जस्तो सुखी हुन खोज्नुहोस् न भनेर कोश्यारीले भन्ने बित्तिकै भुटानसँग नधार्नुहोस्।
त्यही त मैले भनेको, त्यही हो बुझेँ मैले।
किन दुईटा कुरामा फरक छ।
त्यस कारणले त भारतको नेपालप्रतिको सोचमा तपाईँ जुन अन्तर आउँदै आएको छ, मोदीजी आएपछि भनिदिनुहुन्छ नि, मोदीजीकै प्रतिनिधित्व गरेर आउनुभएको कोश्यारीजी भनिदिनुहुन्छ कि भुटानबाट सिक्नुहोस् भनिसकेपछि त नेपाललाई हेर्ने नजर त उही रहेछ।
उही रहेछ तापनि के हुन्छ बाध्यकारी कुरा भन्दाखेरि अलिअलि फरक कहाँ छ भन्दाखेरि भुटानसँगको पुरानो सन्धिमा 49 को भारत भुटान सन्धिमा के थियो भन्दाखेरि भुटानको परराष्ट्र र रक्षा मामिलामा भारतको परामर्श मान्ने भन्ने थियो। त्यहाँ पनि जागरण आइसकेपछि यो त साह्रै चाहिँ नराम्रो हो भनेपछि 2 वर्ष अगाडि गएको नयाँ सम्झौतामा सन्धिमा जसले रिप्लेस गर्यो इन्डो भुटान ट्रिटीलाई, त्यसमा चाहिँ त्यो खराब क्लजलाई हटाइदिएको छ भने अब संसारलाई देखाउनलाई पनि त अब प्रभुत्व र प्रभाव खोजा होइन भन्न बाध्य हुन्छ नि त। स्वयं भुटान भारत सम्बन्धमा पनि त्यो क्लज फेरिएको छ।
व्यवहारमा दरोसँग उसको घनिष्ठता होला, तर चाहिँ कागजमा फेरियो भने अहिले चाहिँ यो पुरा प्रभुत्ववादी बिल्ला लाउनु पर्ने गरिकन भारतले त्यो नेपाललाई अस्वीकार्य सामरिक रूपले चीन विरोधी खेमामा जाने भन्ने कुरा त्यो हटाउनु पर्ने स्थिति आउँछ।
तर कागजमा चाहिँ
त्यसको मोडल भुटान हो। त्यसैले भुटान मोडलमा पनि त्यहाँ पनि चेन्ज आएको छ।
त्यसपछि त्यो पनि खराबी भएन, सुध्रिएको भनौँ न।
त्यसैले नेपालले त्यो चेन्ज त विश्वमा आएको चेन्ज किन मुख्य कुरा के भन्दाखेरि
अब यहाँनिर नि अब अहिले नेपालको अहिले जुन पोजिसनमा छ नि, तपाईँले भनिहाल्नुभयो दक्षिणसँगको कुरा गर्दैछौँ हामी, चीन अब हिजोको चीन त रहेन नेपालको सन्दर्भमा पनि। अस्ति सरकार बदल्ने चर्चा हुँदा त चीनले नै आएर रोक्यो भन्ने कुरा पनि यहाँ चर्चामा आए, कति सत्य हो कति आफ्नो ठाउँमा छ। भनेको हिजोको चीन आजको चीन छैन, हिजोको भारत आजको भारत छैन, किन भारतको पनि थोरै बदलाव आएको कुरा त तपाईँले दिनजेल भनि नै हाल्नुभयो। चीनको दृष्टि चाहिँ कस्तो नि अब?
चीन त प्रष्टै छ, चीन नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न चाहँदैन। उसको मूल स्वार्थ भनेको के हो भन्दाखेरि चीन विरोधी गतिविधि नेपालको भूमिबाट गर्न नदेऊ। प्रष्टै भन्ने हो भने फ्री तिब्बत मुभमेन्टलाई नेपालमा चाहिँ गतिविधि गर्न नदेऊ,
नेपालको आन्तरिक मामिलामा
हस्तक्षेप गर्न चाहँदैन,
हस्तक्षेप गर्न चाहँदैन कि गर्दैन?
अहिलेसम्म गरेका छैन। यतिसम्म भन्न थालेको छ कि तपाईँहरूमा स्थिरता चाहिन्छ, हामीलाई पनि असर पर्छ अस्थिर भयो भने।
अस्तिको एउटा घटना जुन भयो नि सरकार बदल्ने सन्दर्भमा प्रचण्डजीको विज्ञप्ति आइसकेपछिको, त्यसमा चाहिँ चीन प्रकट रूपमा आयो भन्ने कुरा त प्रश्न भयो नि होइन?
चीनले भर्खरै सम्झौता गर्यो, त्यो सम्झौता कार्यान्वयन नगराउनको लागि सरकार फेर्न खोजेको कुरा त सबैले बुझ्ने कुरा भयो नि।
त्यस कारणले उसले सरकार बदल्न दिएन।
सरकार बदल्न चाहिँ अहिले स्थिरता चाहिन्छ भने अहिले पनि परराष्ट्र सचिवलाई भेट्दाखेरि त्यही भनेको छ कि सीको भिजिट हुन्छ, राष्ट्रपति सी उच्चस्तरीय, तर त्यसको लागि पोलिटिकल स्टेबिलिटी तपाईँ कहाँ हुनुपर्छ है,
हो, स्थिरताको लागि यही सरकार भनेको सरकार बदलिनु भएन।
त्यो त प्रश्नै छ।
सरकार बदलियो भने चाहिँ सी जिनपिङको नेपाल भ्रमण अनिश्चित हुन्छ।
अहिले अनिश्चित हुन्छ, त्यो त डेफिनेटली हुन्छ, किनकि नयाँ आउने बित्तिकै त्यो चाहिँ के छ भन्दाखेरि त्यो पनि म अहिले हल्ला चलाए अनुसार प्रचण्डलाई यो ढाल्नको लागि प्रयोग गर्यो भने उसको त बहुमत छैन नि। बहुमत के एमाले र काङ्ग्रेसको जति सङ्ख्यै छैन। यसैले त्यो त केवल ओलीजीलाई हटाउनको लागि प्रयोग गर्ने पात्र मात्र हुन्छ। उसको फेरि अहिलेको सरकार भने त माओवादीको हालीमाली भएको सरकार हो नि, गृह जलस्रोत जस्ता मन्त्रालय र प्रधानमन्त्री भन्दा माथि यो निर्देशक समितिको अध्यक्ष स्वयं प्रचण्ड हो। यो सरकार फेल भयो भन्यो भने प्रचण्ड सफल भयो भने होइन, त्यो पनि त्यत्तिकै फेल भएको ठहर छ, किनकि उसको नेतृत्वले गर्दाखेरि
तर सबैभन्दा चलायमान पात्र पनि त प्रचण्डै हुनुहुन्छ नि।
हो। यसैले त्यो यो सरकार फेल भयो भने उहाँ चाहिँ प्रधानमन्त्री हुने त हैसियतै राख्दैन, किनकि उहाँ नै निर्देशक, उहाँकै चाहिँ पार्टीका मान्छेहरू प्रमुख।
यहाँनिर एउटा
उसमा काङ्ग्रेसले यो कुरा बुझेपछि कसरी अब टर्नमा 12 घन्टामै हुन्छ भन्ने थाहा पाएपछि पहिले छोडेर आऊ अनि मात्रै कुरा गर्छौँ भनेर यसपालि त भनेको छ नि। छोड्न पनि त्यो रिस्क चाहिँ नि आफ्नै पार्टीका मुखी मुखी पोर्टफोलियो, त्यो पनि स्थानीय चुनाव र चाहिँ नयाँ संसदको चुनाव आउने बेला यहाँ तिनटै पार्टी सरकारमा बसेर चुनाव चाहन्छ, त्यो पनि स्वार्थ गाँसिया छ नि।
यहाँनिर प्रचण्डको त फेरि अर्को परिस्थिति बदलिएको अवस्था छ नि। उहाँको पार्टीको बैठक बस्यो, बैठक बसेर सहमतिको सरकारको नेतृत्व गर्ने जिम्मेदारी अध्यक्षलाई दियो, वार्तामा सार्ता मिलाउनुहोस् भनेर पनि जिम्मेदारी दियो। उहाँहरू त दुई कदम अगाडि हुनुहुन्छ नि।
हो, यो कुरामा सहमति सरकार बनाउने कुरामा एमालेको पनि विमति छैन। ओलीजी पनि के भन्नुहुन्छ भने मलाई मानेर आउनुहोस् न, उहाँहरूलाई चाहिँ मेजर पोर्टफोलियो काङ्ग्रेसलाई दिएर म यो चुनाव मिलेर संविधान बनायो, मिलेर कार्यान्वयन गर्न तयार छौँ भनेको छ। सहमतिको सरकारमा तयार नभएको त अहिले कङ्ग्रेस मात्र हो, बहुमतको सरकार गरौँ। हामी दुईटा ठुलो पार्टीमध्ये एउटा अपोजिसनमा बस्नुपर्छ, नभए चाहिँ इफेक्टिभ अपोजिसन नभएको संसदीय व्यवस्था राम्रो हुँदैन भन्ने छ।
स्ट्रङ हुँदैन, इफेक्टिभ पनि।
उसको बढी सैद्धान्तिक कुरा छ, तर त्यहाँभित्र पनि भिन्न कुरा त देखियो नि। सुजाताले यो सरकार फेर्नै हुन्न भनेर पब्लिकली बोलेको छ, र पौडेल पनि सरकार फेर्न लागि परेको छैन। सरकार फेर्न लाग्ने त देउवाजीको केही मात्र हो, र सुदूरपश्चिमको केही उहाँका साथीहरू र निधिजी, यो दुई तिनजना जो दक्षिणसँग बढी नजिक भएकाहरू बढी लागेका छन्। र भने अब काङ्ग्रेसभित्रै एकमत छैन यो कुरामा।
होइन, ल काङ्ग्रेसभित्र त ल ठिक छ, तपाईँले भने जस्तो केही नेताहरू जो दक्षिणसँग नजिक छन् उनीहरू सरकार बदल्न लागे।
र
प्रचण्डजीको निकटता दक्षिणतर्फ कि उत्तरतर्फ?
प्रचण्डजी चाहिँ चीन जाने प्रधानमन्त्रीहरूमध्ये भारत नगइकन हो, तर एयरपोर्टमा आउने बित्तिकै त्यो त ओलम्पिक उसमा मात्र गएको हो, राजनीतिक भ्रमण त पहिलो मेरो भारतबाटै हुन्छ भन्न पनि सक्ने, एकदम कुरा फेर्न र चाहिँ चट्ट चाहिँ नि उसमा चाहिँ त्यस्तोमा त साह्रै सिपालु हुनुहुन्छ
चीन भ्रमण जाने मध्ये प्रधानमन्त्री मध्ये एउटा उहाँ पनि हो। उहाँको त पार्टीको नाम पनि माओवादी, माओ चीनकै नेता, भनेपछि उहाँहरूको चीनसँगको त सोझो सम्पर्क सम्बन्ध रह्यो नि।
हो। यसैले यदि
र उहाँले अहिले पाउनुभएको पार्टीबाट पाएको म्यान्डेट भनेको सहमतिको सरकारको लागि कोसिस गर्नुहोस् भन्ने म्यान्डेट पाएको त उहाँ लाग्दाखेरि दक्षिणतर्फ निकट भएको कसरी अर्थ लाग्छ फेरि?
उहाँ लाग्दाखेरि कसरी लाग्छ भन्ने कुरा होइन। जसरी उहाँले सुशीलजीले जेन्टलम्यान एग्रिमेन्ट तोडेर उम्मेदवार हुँदाखेरि रोस्ट्रमबाट बोल्नु भएको छ, म भीमसेन थापा हुने कि जङ्गबहादुर हुने, मातृका हुने कि बीपी कोइराला हुने भनेर त्यही कुरा आफ्नो टाउकोमा आउला भनेर आफैलाई आफैले ब्रेक लाउनु पर्ने स्थिति पनि त उहाँलाई छ।
त्यो तोड्या त ओलीजीले हो नि त अहिले त।
त्यो
त्यो जेन्टलम्यान एग्रिमेन्ट त अहिले प्रचण्डजीको हकमा तोड्या त ओलीजीले हो नि।
अब यो एग्रिमेन्टै भएको छैन भन्नुहुन्छ, भयो भने सहमति भयो भने ठिक छ।
त्यो त हिजो सुशील कोइरालाले भन्नुभयो नि, त्यो त हिजो सुशील कोइरालाले भन्नुभयो नि एग्रिमेन्ट भएको छैन भनेर।
यसैले यो जेन्टलम्यान एग्रिमेन्टै नेपालमा अब यो किनकि गरे भनेर नभन्ने चर्चा चाहिँ बेसरी आउने यो
यो मतलब चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रा केही पात्रहरू भए, हाम्रा राजनीतिक खेलाडीहरू भए जो खेलिराखेका छन्।
खेलिरहेछन्।
खेलाउने पात्र भनेको चाहिँ उत्तर र दक्षिणहरू हुन्,
त्यो त उनीहरूको पनि खेल्न चाहनेहरू भएपछि खेलिन चाहने भएपछि खेलाउनेहरू पनि कम रहेनछ।
खेलाउनेहरू त त्यसो भए सिधा भाषामा भनौँ, हामी सबै जनसाधारणले बुझ्ने भाषामा भनौँ, चीन यो सरकार लामो होस् भन्ने चाहन्छ, भारत यो सरकार ढलोस् भन्ने चाहन्छ, यही हो।
तर चीनसँगको सम्झौता दुई सरकारको बिचमा हो, व्यक्तिहरूको बिचमा होइन। यसैले चीन के भन्छ भन्दाखेरि जुनसुकै सरकार आओस् हामीसँगको सम्झौता कार्यान्वयन हुनुपर्छ, हामीसँगको मित्रता निरन्तर हुनुपर्छ।
होइन होइन,
उसले अहिलेसम्मको अभ्यासमा के छ भन्दाखेरि जो सरकार छ त्योसँग राम्रो सम्बन्ध राखेर अगाडि बढ्नेछ।
म अझै प्रश्न पार्न चाहेँ, चीनलाई केपी शर्मा ओलीको सरकार मन परेको कि उसलाई जुनसुकै सरकार होस् त्यो स्थिर होस् भन्ने चाहेको उसले?
ऊ चाहिँ के छ भन्दाखेरि केपी शर्मा ओलीले अरूले भन्दा राम्रो सम्झौताहरू गरेका छन्। त्यसैले यो अब त्यो सम्झौताहरू कार्यान्वयन नहोस् भनेर अन्तर्राष्ट्रिय षड्यन्त्रहरू होलान्, त्यसबाट तपाईँहरू सतर्क हुनुपर्छ र तपाईँहरूमा स्थिरता चाहिन्छ। भर्खर संविधान बनाएको छ, त्यो कार्यान्वयनको लागि स्थायी सरकार चाहियो भन्ने दृष्टिकोण उनीहरूको देखिन्छ। र यहाँका विश्लेषकहरू पनि के भन्छन् भन्दाखेरि मिलेर संविधान बनाएपछि काङ्ग्रेस, एमाले र माओवादी मिलेर कार्यान्वयन गर्नुपर्छ।
मिलेर कार्यान्वयन गर्नको लागि चाहिँ
त्यसको लागि चाहिँ मेजर पोर्टफोलियोहरू काङ्ग्रेसलाई दिएर पनि उसको सरकार बनाए हुन्छ, काङ्ग्रेसले जोइन गरे हुन्छ, ताकि चुनावमा चाहिँ गृह पाएपछि अरूले मेरो विरुद्ध धाँधली गर्नु पाउँदैन भन्ने ढुक्क हुन्छ नि। यसैले त्यसरी चाहिँ के छ दुईटा यो चुनावहरू गराउने गर्यो भने सङ्क्रमणकालको अन्त भई नेपालमा ठुलो दायित्व पुरा हुन्छ।
होइन, त्यो गृह त होइन, त्यो गृह मन्त्रालय त, त्यो गृह मन्त्रालय त अहिले पनि पेरिस डाँडामा छ, माओवादीको हातमा छ।
छ
तैपनि ऊ सहमतिको सरकार भन्दैछ र मङ्सिरको चुनाव, अब गाविसको चुनाव त सम्भव छैन, गाउँपालिकाको चुनाव हो भने बेग्लै कुरा भन्दैछ भनेदेखि यो केवल सामान्य कुरा भएन नि, यसको पछाडि अरू केही कारणहरू देख्नुहुन्छ कि यो साधारण राजनीति
त्यो अब काङ्ग्रेसभित्र ऊ पनि खेलाडी नै हो देउवाजी।
हो?
उहाँले अहिले सरकार छोडेर आऊ पहिले अनि मात्र वार्ता गर्छ भने गृह मन्त्रालय, सन्त्रालय, जलस्रोत मन्त्रालय बुझाएर आऊ भने अब त्यसपछि कहीँ एमाले र काङ्ग्रेसको संयुक्त सरकार पनि हुनसक्छ, कहीँ चाहिँ के छ भन्दाखेरि अर्कोले बहुमतीय नि सर्वसम्मति भएन भने बहुमतीय भनेर अरू विकल्पहरू पनि खोज्न सक्ला, काङ्ग्रेसकै अध्यक्षतामा सरकार गठन हुने, यो सबै अप्सन खुल्ला हुन्छ नि। तर त्यहाँनिर चाहिँ मेजर पोर्टफोलियो लुज गर्ने चाहिँ त अहिलेको ए माओवादी नै, के माओवादी नै हुन्छ केन्द्र नै। अब यत्तिका मान्छे चाहिँ जम्मा भएको चाहिँ 1500-1500 जवान त प्रधानमन्त्री होला भनेर पनि हो त्यो सङ्ख्या बढ्नुमा भन्दाखेरि अब सरकारको कुरा आउँछ भनेर नभनिकन पनि सबैलाई सम्हालेर राख्न उहाँलाई पार्टीभित्र गाह्रो छ। र दोस्रो सबैले मन्त्री हुन पाएका छैनन्, हुन नपाएकाहरूलाई हतारो भइसक्यो। त्यहाँभित्र यो इन्टरनल डाइनामिक्सले पनि काम गरेको छ,
इन्टरनल पनि छ, एक्सटर्नल पनि छ।
एक्सटर्नल पनि छ। यसैले हरेक पार्टीमा छ यो, हरेक पार्टीभित्र प्रो इन्डियनहरू पनि छन्, एमाले भित्र पनि छन्, भोलि चाहिँ यो का प्रो चाइनिजहरू पनि छन्, प्रो अमेरिकन पनि होला, काङ्ग्रेसमा पनि छ, एमाले भित्र पनि छ, अब माओवादीभित्र पनि छ।
यो कुनै एउटा पार्टीमा हो। प्रो चाइनिजहरू पनि छन्, प्रो अमेरिकन पनि।
यसैले सबै पार्टीमा देशभक्तहरू मेजोरिटीमा छ, नेताहरू केही त्यस्ता सम्बन्ध राख्नेहरू छन्, त्यस्तालाई नाङ्गो पारेर संविधान कार्यान्वयनको लागि, राष्ट्रको समृद्धिका लागि र यो के ट्रान्जिसन पिरियड छिटो अन्त गरौँ, चुनाव मिलेर गरौँ भन्नको लागि त संयुक्त सरकारै गठन गर्नुपर्ने हो। त्यो एमालेको अध्यक्षतामा होस् वर्तमान प्रधानमन्त्रीको, अथवा काङ्ग्रेसकै अध्यक्षतामा एमाले मान्यो भने पनि हुन्छ। तर थर्ड सम कम भएकोलाई दिएर त्यो अस्वाभाविक हुन्छ, एउटालाई खेल्नलाई फाल्नलाई मात्र प्रयोग हुने हुन्छ। यसैले थर्डवालाको त के हुन्छ भन्दाखेरि बेस्ट पोर्टफोलियो पाएको बेला ती बसेर चुनाव आफ्नो गृहमन्त्री भएको गराउँदा हुन्छ नि। यसैले पार्टीको इन्ट्रेस्ट हेऱ्यो भने माओवादी र एमालेको अहिलेको गठबन्धन कायम हुनुपर्ने, माओवादीको इन्ट्रेस्ट हेर्ने हो भने प्रचण्डको महत्त्वाकांक्षा नै पार्टीको इन्ट्रेस्टभन्दा माथि छ भने जे गर्दा पनि हुन्छ, जे पनि हुनसक्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश सिंहलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।